उत्कृष्ट कृषकका रूपमा राष्ट्रपतिबाट पनि सम्मानित हुनुभयो, स्थानीय निकायबाट पनि हुनुभयो, प्रदेशबाट पनि हुनुभयो, भनेको तपाईँ अब्बल कृषकका रूपमा अब लगभग स्थापित भइसक्नुभयो। फेरि पनि कहिलेकाहीँ यो बेकारै कृषि व्यवसाय गरेछु ओहो भने जस्तो अपमानित अनुभव गरेको जस्तो त्यो स्थिति सिर्जना भएको छ कि छैन?
सुरुवाती अवस्थामा चाहिँ अलिकति गाह्रो नै भएको थियो सर। यत्रो चाहिँ बारीमा यो चाहिँ पोल गाडिरहँदाखेरिमा त्यो खालको चाहिँ भनौँ न, पढेको केटाहरू यस्तो काममा लाग्यो के भयो भन्ने कुरा चाहिँ थियो, जुन चाहिँ परिवारलाई पनि त्यो खालको कुरा आएको थियो। र चाहिँ तर मलाई चाहिँ जहाँसम्म लाग्थ्यो एक दिन यो मैले सफलता हासिल गर्छु। यो कृषिमा चाहिँ के छ भन्दा नेपाल एउटा कृषि प्रधान देश हो र यदि देशले काँचुली फेर्ने हो भने कृषि पनि एउटा तत्त्व हो। त्यसले गर्दाखेरिमा एउटा मेरुदण्डको रूपमा कृषि पनि रहेको कारणले गर्दाखेरिमा म कृषिबाटै चाहिँ अगाडि बढ्छु अथवा देशलाई त्यो खालको चाहिँ जति आयात भइरहेछ त्यो आयातलाई के पर्सेन्ट भए पनि म चाहिँ थेक्छु अथवा रोक्छु भन्ने हिसाबले चाहिँ यो कृषि पेसामा लागेको हो। त्यसले गर्दाखेरिमा त्यो खालको कुरा नआएको होइन, हल्का फुल्का आएको छ। तर मलाई गर्व छ, किनभने मैले चाहिँ यो पेसामा गर्दाखेरिमा एउटा चाहिँ धैर्यता चाहिन्छ, अनुशासन पनि चाहिन्छ यो पेसामा। त्यसले गर्दा त्यो धैर्यता चाहिँ कायम राख्न सक्यो जस्तो लाग्छ मलाई। यो चाहिँ।